डेभलपमेन्ट ब्याङ्क सेक्टरको साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ तपाईसँग छ भने चाहिँ अब अलर्ट रहने बेला आएको छ साथीहरू। कुनै पनि कम्पनीको सेयर चाहिँ नेप्सेमा सूचीकृत भएर कारोबार गरेदेखि लगातार पोजिटिभ सर्किट लाग्दै लाग्दै एउटा लेभलमा पुगिसकेपछि धेरै किताको कारोबार हुन जान्छ र कम्पनीको सेयर मूल्य पनि घट्न स्टार्ट हुन्छ, अर्थात् नेगेटिभ सर्किट लाग्ने सम्भावना रहन्छ र नेगेटिभ सर्किट लागेसँगै कम्पनीको सेयर मूल्य चाहिँ केही डाउन भएर लामो समयसम्म साइडवेज मोमेन्टममा जाने हुँदाखेरि चाहिँ आइपिओ बेच्ने सही समय भनेको धेरै किताको कारोबार भएर चाहिँ जुन दिन कम्पनीको रेड क्यान्डल फर्मेसन्स बन्न जान्छ त्यही दिन तपाईँहरूलाई एक्जिट गर्नुभयो भने चाहिँ आइपिओबाट राम्रो नाफा कमाउन सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको साल्पा विकास ब्याङ्क कम्पनीको चाहिँ आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको 18औं कारोबार दिन बितिसकेको छ र 18औं कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको सेयर चाहिँ लगातार पोजिटिभ सर्किट लाग्दै 1527 रुपियाँ 40 पैसासम्म पुग्न सफल भएको छ भने 18औं कारोबारका दिन चाहिँ आजसम्मकै यसको म्यासिभ भोलम 48,701 कित्ताको चाहिँ कारोबार हुन गएको छ र 18औं कारोबार दिनसम्मको टोटल कारोबार कित्ता चाहिँ 88,080 कित्ता रहेको छ। कम्पनीको नेप्सेमा लिस्टिङ्स भएको मध्ये चाहिँ कुल कारोबार अर्थात् ट्रेडेबल सेयर भनेको 16,11,567 किता रहेको थियो र त्यो मध्ये 18औं कारोबार दिन बितिसक्दा 88,080 किता अर्थात् कम्पनीको कुल कारोबार योग्य सेयरमध्ये 5.5% चाहिँ कारोबारमा आइसकेको छ र अझै कारोबारमा आउन बाँकी किता 15,23,487 किता रहेको छ। यो कुल कम्पनीको कारोबार योग्य सेयरमध्ये 94.5% हुन आउँछ। यस कम्पनीको कुल कारोबार योग्य सेयरमध्ये हिजो 18औं कारोबारका दिन चाहिँ कम्पनीको धेरै किता कारोबार भएसँगै आज तपाईँहरू हाई अलर्टमा रहनुहोला। सेकेन्डरी मार्केटमा यस कम्पनीको बाइङ अर्डर हेर्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ 1-1.5 लाख किताको सप्लाई पनि धान्न सक्ने अवस्था रहेको हुँदा र हामीले फोरकास्ट गरेको रेन्जको आसपास पनि यस कम्पनीको सेयर मूल्य पुगेको हुँदाखेरि चाहिँ तपाईँहरूले हाई अलर्ट रहनुहोला। यस कम्पनीको सेयर मूल्य चाहिँ 18,000को आसपासमा पुग्न सक्ने सम्भावना थियो, अर्थात् प्रति किता 1,800को आसपासमा पुग्ने सम्भावना हुँदा पनि कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ म्यासिभ भोलममा सेयर गर्न थालेसँगै कम्पनीको सेयरमा चाहिँ अर्ली फल अर्थात् चाहिँ अर्ली यस कम्पनीको सेयरमा चाहिँ सेयर मूल्य घट्ने सम्भावना रहेको छ साथीहरू। अब तपाईँहरूले चाहिँ हाई अलर्टमा रहेर कम्पनीको सेयर होल्ड गर्ने कि सेल गर्ने भनेर चाहिँ आफैले निर्णय पनि लिन सक्नुहुनेछ है त। यस कम्पनीको 18औं कारोबार दिनसम्म आइसक्दा कुन ब्रोकरबाट कति किता चाहिँ होल्ड भयो भनेर मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यस कम्पनीको सेयर चाहिँ ब्रोकर नम्बर 58 अर्थात् नासा सेक्युरिटिजबाट चाहिँ 12,152 किता सेयर चाहिँ होल्ड भएको छ। यसै गरी ब्रोकर नम्बर 42बाट 5,810 किता, त्यसै गरी ब्रोकर नम्बर 34बाट 5,218 किता, त्यसै गरी ब्रोकर नम्बर 57बाट 3,000 किता गरेर चाहिँ यस कम्पनीको सेयर चाहिँ होल्ड भएको छ। अर्थात् यी हुन् यस कम्पनीको सेयर होल्ड गर्ने टप ब्रोकरहरू र अन्य ब्रोकरहरूबाट त्योभन्दा न्यून कितामा यस कम्पनीको सेयर चाहिँ होल्ड भएको पाउन सकिन्छ। साल्पा विकास ब्याङ्क लिमिटेड चाहिँ खोटाङ जिल्लामा मात्र रहेको यो विकास ब्याङ्क रहेको छ र यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस चाहिँ -3.98 रहेको छ, जुन चाहिँ नेगेटिभमा यस कम्पनीको अर्निङ पर सेयर रहेको छ। यसै गरी कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ प्रति सेयर भने चाहिँ 101 रुपियाँ 31 पैसाको रहेको छ र कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ इक्रा एनपी बी रहेको छ, जसले चाहिँ वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ हाइली रिस्क भएको कम्पनीको रूपमा पनि बुझाउने गर्दछ साथीहरू। यो कम्पनीको 18औं कारोबार दिन बितिसकेको छ र कम्पनीको सेयर कारोबार चाहिँ धेरै भोलममा हुन थालेसँगै चाहिँ कम्पनीको सेयर मूल्य घट्छ भनेर हामीले अनुमान लगाएका छौँ। तपाईँसँग यस कम्पनीको सेयर छ भने चाहिँ स्ट्रङली होल्ड गर्ने कि सेल गर्ने भनेर आफैले डिसाइड गर्न सक्नुहुनेछ। हाई अलर्टमा रहेर आगामी कारोबार दिनमा चाहिँ कम्पनीको सेयर मूल्य घट्छ कि भनेर चाहिँ विचार गरेर तपाईँले आफूसँग भएको सेयर होल्ड गर्ने कि सप्लाई गर्ने कि सेल गर्ने कि भनेर डिसिजन लिनुहोला। यस्तै इन्फर्मेसन भिडियो प्राप्त गर्नका लागि चाहिँ मलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। भिडियोलाई एक लाइक गरेर साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ जो जोसँग छ उहाँहरूलाई सेयर गरेर पुर्याइदिनु होला। आफूले आइपिओ बेचेर धेरै मुनाफा कमाउनका लागि चाहिँ जुन दिन कम्पनीको सेयर मूल्यमा चाहिँ म्यासिभ भोलममा कारोबार हुन जान्छ र रेड क्यान्डल फर्मेसन बन्न जान्छ त्यही दिन तपाईँले चाहिँ एक्जिट गर्नु भने राम्रो नाफा कमाउन सक्नुहुन्छ। यदि कम्पनीको म्यासिभ भोलममा सेयर कारोबार भएर रेड क्यान्डल फर्मेसन्स भएर चाहिँ धेरै कारोबार दिनमा चाहिँ डाउनफल आउँछ र लामो समयसम्म साइडवेज मोमेन्टममा जाने हुँदा कम्पनीको सेयर मूल्य चाहिँ जुन कारोबार दिनबाट चाहिँ म्यासिभ भोलममा कारोबार भएर सप्लाई आएको छ त्यो कारोबार दिनको प्राइस जति पुग्नको लागि चाहिँ लामो समयसम्म हामीले कुर्नुपर्ने हुन्छ।
यसको लागि 2-3 साल पनि लाग्न सक्छ र लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ 10 किता मात्र च्यापेर बसेर चाहिँ हुँदैन साथीहरू। तपाईँ यदि किता थप्न चाहनुहुन्छ भने चाहिँ जुन दिन सप्लाई आएको छ त्यो दिन तपाईँले सेल गर्नुहोला र लामो समयसम्म सेयर मूल्य घटेर रेक्ट्याङ्गुलर सेपमा आइसकेपछि चाहिँ तपाईँले त्यहाँबाट धेरै किता सेयर उठाउन सक्नुहुन्छ र धेरै किता सेयर चाहिँ लङ टर्मसम्म होल्ड गर्नुभयो भने राम्रो हुने देखिन्छ है त।